आज मिति 2076 साल 2 महिना 31 गते तपाईँ हाम्रो ठाउँमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूबाट यस क्षेत्रको स्वास्थ्यको प्रमुख आधारस्तम्भ नगरस्तरीय सामुदायिक अस्पताल भवनको शिलान्यास कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कुनै पनि कार्यक्रमको औपचारिक सुरुवात गर्दा सभापतिको आवश्यकता हुने गर्दछ। तसर्थ यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 8मा निर्माण हुन गइरहेको नगरस्तरीय सामुदायिक अस्पताल भवनको शिलान्यास कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री सन्तोष खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस अब कार्यक्रममा म सभापतिज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अब कति पनि विलम्ब नगरिकन म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म क्रमशः अतिथिको आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा सर्वप्रथम अतिथिको आसन ग्रहणको सिलसिलामा यस नगर स्तरीय सामुदायिक अस्पताल भवनको शिलान्यास कार्यक्रमलाई सार्थकता र पूर्णता प्रदान गर्न हाम्रो प्रमुख अतिथिताको निम्तोलाई स्वीकार गर्दै पाल्नुहुने सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता श्री माधव कुमार नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अतिथिको आसन ग्रहणको लागि सङ्घीय हाम्रो निम्तोलाई स्वीकार गर्दै यहाँसम्म पाल्नुहुने सङ्घीय प्रतिनिधि सभा सदस्य माननीय श्री कृष्ण गोपाल श्रेष्ठज्यूलाई म ड्यासमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुहुने सङ्घीय प्रतिनिधि सभा सदस्य माननीय श्री राजेन्द्र कुमार केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुहुने प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य माननीय श्री रमा आले मगरज्यूलाई विशेष अतिथिको आसनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनको क्रममा प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य माननीय श्री बेलीमाया घलेज्यूलाई विशेष अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुहुने जिल्ला समन्वय समिति प्रमुख काठमाडौँका श्री शिवकुमार वैद्यज्यूलाई, शिवसुन्दर वैद्यज्यूलाई विशेष अतिथिको आसनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई पनि ड्यासमा विशेष अतिथिको आसनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सर ठिकै छ, धन्यवाद हजुरहरूलाई। सर एकैछिनमा आउने जानकारी भयो। यसै गरी विशेष अतिथिको आसनको निमित्त चन्द्रगिरी नगरपालिकाका नगर उपप्रमुख श्री लिसा नकर्मीज्यूलाई पनि ड्यासमा विशेष अतिथिको आसनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसनको सिलसिलामा राष्ट्रपति सल्लाहकार श्री लक्ष्मी कार्कीज्यूलाई पनि म ड्यासमा विशेष अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी अतिथि आसनको क्रममै अगाडि बढिरहेका छौँ। विशेष अतिथिको आसनको लागि नेकपा जिल्ला कमिटी सदस्य श्री जनक रिजालज्यूलाई पनि म ड्यासमा अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग यहाँ उपस्थित हुने विशेष अतिथिहरू करिब करिब आइसक्नु भएको छ र बाँकी विशेष अतिथिहरूलाई म बिचबिचमा अतिथिको आसन गराउँदै जानेछु। अतिथिको आसन क्रमलाई म अगाडि बढाउन चाहेँ। फेरि पनि अतिथिको आसनको निमित्त चन्द्रगिरी नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 11 का वडाध्यक्ष श्री हरिभक्त महर्जनज्यूलाई पनि म अतिथिको आसनको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नु भएकोमा सशस्त्र प्रहरी नायब उपरीक्षक श्री खेमनाथ शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म हाम्रो यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 देखि 15 सम्मका वडा अध्यक्षज्यूहरूलाई क्रमशः नाम लिँदै जानेछु। यहाँहरूले तालिका साथ उहाँहरूलाई अतिथिको आसन ग्रहणको लागि सहयोग गरिदिनु म अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री राजेन्द्र केसीज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष श्री गोपी सुर्खेतीज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष श्री दुर्गालाल महर्जनज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद खड्कीज्यू, त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री कान्छाभाइ महर्जनज्यू, त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्री सञ्जय सिगदेलज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष श्री शम्भु कुमार केसीज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष श्री देवेन्द्र महर्जनज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष श्री गोपाल कृष्ण महर्जनज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष श्री प्रकाश श्रेष्ठज्यू, वडा नम्बर 13 का वडा अध्यक्ष श्री बालमुकुन्द बिडारीज्यू, वडा नम्बर 14 का वडा अध्यक्ष श्री रामहरि बस्नेतज्यू, त्यसै गरी वडा नम्बर 15 का वडा अध्यक्ष श्री उत्तम कुमार रावलज्यू। हामी अतिथि आश्रय सिलसिलामा छौँ। अतिथि आश्रय निमित्त चन्द्रागिरी नगरपालिका नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री युवराज पौडेलज्यूलाई पनि म अतिथिको आसन निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महानगरीय प्रहरी प्रभाग बलम्बुका प्रहरी नायब उपरीक्षकज्यूलाई पनि म अतिथिको आसन निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख तथा प्रहरी नायब उपरीक्षकज्यूलाई पनि म अतिथिको आसन निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन सिलसिलामा नेकपा जिल्ला कमिटी सदस्य श्री रविन्द्र कुमार रिजालज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रागिरी नगरपालिकाका स्वास्थ्य संयोजक श्री जगदीश्वरी अवस्थीज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा चन्द्रागिरी नगर कार्यपालिका सदस्यहरू क्रमशः श्री कृष्णमाया पुर्कोटीज्यू, शान्ति गिरीज्यू, कान्छी कुँवरज्यू, सरिना रोक्काज्यू, कमला बलामीज्यू, रिना महर्जनज्यू, सानु विकज्यू र कृष्णदेवी महर्जनज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन गरेकै क्रममा चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री सबिना रावज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 कै वडा सदस्य श्री पुरुषोत्तम रिजालज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 कै वडा सदस्य श्री कमल खत्री केसीज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि आसनकै क्रममा अगाडि बढाउन चाहेँ। नेकपा प्रदेश सभा सदस्य शङ्कर प्रसाद दुलालज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता श्री मुकुन्द प्रसाद घिमिरेज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रक्षा नेपालका प्रमुख मेनुका थापाज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा जिल्ला कमिटी सदस्य श्री रामशरण आलेज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा तेजिला थापा जिल्ला समन्वय समिति सदस्यज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा नेकपा जिल्ला कमिटी सदस्य श्री प्रहलाद कार्कीज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि श्री धर्मेन्द्र श्रेष्ठज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने पत्रकारज्यूहरूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै अतिथिको आसनको क्रममा मातातीर्थ स्वास्थ्य चौकीका इन्चार्जज्यूलाई पनि म अतिथिको आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य स्वास्थ्य निकाय अथवा स्वास्थ्य चौकी इन्चार्जज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, बुद्धिजीवी, भद्र बलामी र अन्य सम्पूर्ण उपस्थित महानुभावहरूमा यथास्थानमा अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणको कार्यक्रमलाई बीचबिचमा जोड्दै जानेछौँ। आसन ग्रहणको कार्यक्रमको हाम्रो पहिलो चरण करिब करिब समाप्त भइसकेको हुँदा अतिथिहरूलाई ब्याज वितरण गरिदिन हुन वडा कार्यालयका कर्मचारी श्री रञ्जिता पन्त र मातृत्व स्वास्थ्य चौकीका कर्मचारी श्री रूपा खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी सम्पूर्ण प्रमुख अतिथि, सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा राष्ट्रिय गानमा सरिक भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान बजाई सहयोग गरिदिनु हुन हाम्रो साउन्ड सिस्टमको भाइलाई म अनुरोध गर्न चाहेँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँहरू सम्पूर्णमा धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूलाई। म यस सँगसँगै अतिथि आसन कार्यक्रम अगाडि जोड्न चाहेँ फेरि पनि राप्रपा क्षेत्रीय अध्यक्ष सुरेन्द्र कुमार केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि सरोज थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म सभापतिको अनुमति अनुसार कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहेँ। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य राखिदिनु हुने निमित्त चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री कृष्णमाया पुर्कोटी रम्तेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस नगर स्तरीय सामुदायिक अस्पताल भवनका शिलान्यास कार्यक्रमका सभापति महोदय, सम्माननीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूका साथ आसन ग्रहण गर्नुहुने सङ्घीय प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, नगर सभाका प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत विशेष अतिथिज्यूहरू, विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो र हाम्रो निमन्त्रणालाई स्वीकार यस शुभ कार्यमा उपस्थित भई कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि पाल्नुभएका सम्पूर्ण नगरवासी र नगरवासीमा म र मेरो सम्पूर्ण आयोजक टिमको तर्फबाट स्वागतम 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 गर्न चाहन्छु। म एकदमै खुसी छु किनकि यस नगर स्तरीय सामुदायिक अस्पताल हाम्रो यस चन्द्रगिरी वडा नम्बर 8 मा बन्दैछ र यस नगर स्तरीय अस्पतालमा सम्पूर्ण महिला दिदीबहिनी, यहाँका बासिन्दाहरू र सम्पूर्ण बासिन्दाहरूले सेवा सुविधा पाउनु नै हुनेछ भन्दै आशा गर्दै र हजुरहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद वडा सदस्य कृष्णमाया पुर्कोटीज्यू। हामी यसपछि लगत्तै शिलान्यासको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। त्यसै कारणले गर्दा शिलान्यासका लागि सम्पूर्ण सामग्रीहरू तयार राखिदिनु हुन म त्यस कार्यमा खटिनुभएका मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन गर्न म फेरि एकपल्ट बिचमा जोड्न चाहेँ। जिल्ला कमिटी नेकपा जिल्ला कमिटी सदस्य श्री गणेश कुँवरज्यूलाई पनि म अतिथिको आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कति पनि ढिला नगरिकन म चन्द्रगिरी नगरपालिकामा निर्माणाधीन चन्द्रगिरी नगरपालिका वडा नम्बर 8मा निर्माणाधीन नगरस्तरीय सामुदायिक अस्पताल भवनको शिलान्यास गरिदिनु हुनका निमित्त यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म लगत्तै मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा चन्द्रगिरी नगरपालिकाका नगर प्रवक्ता तथा चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का 11 का वडा अध्यक्ष श्री हरिभक्त महर्जनज्यूलाई सम्पूर्ण वडा अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
चन्दागिरी नगरपालिका वडा नम्बर 8 स्थित नगर स्तरीय सामुदायिक भवन शिलान्यास कार्यक्रमका सभाध्यक्ष, वडा नम्बर 8 का वडाध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक, यो कार्यक्रमका सभाध्यक्ष सन्तोष खड्काज्यू, यस कार्यक्रमका यो गरिमामय कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा जनताका लोकप्रिय जननेता कमरेड माधव कुमार नेपालज्यू, त्यस्तै गरी हाम्रो प्रतिनिधि सभाका सभासद नौका सांसद हाम्रो कृष्ण गोपाल श्रेष्ठज्यू, त्यस्तै गरी प्रदेश सभाका सभासदहरू रमाले मगर, बेलीमाया घले लगायत र त्यस्तै गरी काठमाडौँ जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर राज वैद्यज्यू र नगरपालिकाका नगर प्रमुख र उपप्रमुख र त्यस्तै गरी वडा नम्बर 1 देखि 15 का वडाध्यक्ष, कार्यपालिका सदस्य र नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू र न्यायिक समितिका सदस्यज्यू र त्यस्तै गरी विभिन्न पार्टीका नेकपाका जिल्ला कमिटिका सदस्यज्यूहरू, अन्य पार्टीका पार्टी प्रतिनिधिहरू र सुरक्षाकर्मी प्रहरी मित्रहरू र स्वास्थ्यकर्मी साथीहरू र यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा चन्दागिरी नगरपालिका र वडा नम्बर 11 को तर्फबाट हार्दिक अभिवादन र न्यानो नमस्कार टक्र्याउन चाहन्छु। चन्दागिरी नगरपालिकालाई समृद्ध, व्यवस्थित र नमूना नगरपालिका बनाउने अभियानमा यो जुन कार्यक्रम सामुदायिक हस्पिटलको जुन चाहिँ शिलान्यास भएको छ, यसले हामीले विगतमा विभिन्न दुःख भोग्नु परेका र यहाँबाट हामी Bir hospital, Patan hospital, teaching hospital र प्रसुति गृह, आँखा हस्पिटल जानुपर्ने जुन यो समस्यालाई र जनताको जीवनलाई चाहिँ एउटा स्वस्थ, सरल र व्यवस्थापन गर्नका लागि र यसले टेवा पुर्याउनका लागि जुन चाहिँ कार्यक्रम यो भएको छ, यो कार्यक्रमले के यो चन्दागिरी वासीलाई धेरै खुसी बनाएको छ। धेरै उनीहरूलाई चाहिँ जुन चाहिँ अप्ठ्यारो परेको त्यो समस्यालाई निराकरण गर्नका लागि चन्दागिरी नगरपालिकामा यो जुन यो शिलान्यास भएको छ, यो तत्कालै 3.5 तल्लाको र 15 देखि 25 शैय्याको जुन यो भवन बन्दैछ, यसलाई सफल बनाउनका लागि प्रदेशले 1 करोड र चन्दागिरी नगरपालिकाले 1 करोड र बाँकी वडा नम्बर 8ले राख्ने ढङ्गले यो जुन चाहिँ कार्यक्रम सुरु भएको छ, यो कार्यक्रमले हामी सबैलाई खुसी बनाएको छ। चन्दागिरी नगरपालिकामा विभिन्न किसिमका विकास निर्माणहरू कार्यहरू भइरहेका छन्। सडक निर्माण, सुरुङ मार्ग, गणेशमान मार्ग, तरुण राजपथ लगायत थुप्रै बाटाहरू र बनिरहेका छन् भने र यो हाम्रो दहचोकमा भ्यू टावर र जुन कालपाण्डे समाधि स्थल, जुन चाहिँ कालपाण्डेको एउटा शालिग, त्यस्तै साकुरा पार्क 3 ठाउँमा बन्दैछ र त्यस्तै गरी यो हाम्रो 9 नम्बरमा बौद्ध स्तूपा बन्दैछ र अन्य फुटबल मैदानहरू, विद्यालयहरू, कलेजहरू र अन्य थुप्रै चाहिँ यो चन्दागिरी नगरपालिकामा बन्दैछ र यहाँ चाहिँ त्यसले गर्दा चन्दागिरी नगरपालिकालाई अझ समृद्ध, अझ व्यवस्थित बनाउन र सबै किसिमका सहयोग गर्नका लागि म यो हाम्रो स्थानीय तह, प्रदेश र माथि सङ्घीय सरकार लगायत सबैले सहयोग गरेर यो चन्दागिरी नगरपालिका हाम्रो हो, राम्रो बनाऊ, सभ्य बनाऊ, भव्य बनाऊ, समृद्ध बनाऊ।
र यसलाई सबैले राजनीतिकभन्दा माथि उठेर विवाद नगरिकन नगरपालिकालाई सहयोग गरौँ, राम्रो बनाऊ भन्ने अभियानका साथ सबैलाई म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
र यसै गरी म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहेँ। मन्तव्यको क्रममा काठमाडौँ जिल्ला समन्वय समिति प्रमुख शिवसुन्दर वैद्यज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, प्रतिनिधि सभाका सांसद, नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, ड्यासमा बसिराख्नुभएका प्रतिनिधि सभाका सांसदज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, राष्ट्रपतिका सल्लाहकारज्यूहरू, अन्य विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका चन्द्रगिरी नगरपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू र अन्य क्षेत्रबाट पाल्नुभएका गैर सरकारी संस्थाका महानुभावहरू, कर्मचारी वर्गहरू र आदरणीय महानुभावहरूलाई म सर्वप्रथम जिल्ला समन्वय समितिको तर्फबाट, काठमाडौँको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हुन त यो चन्द्रगिरी नगरपालिका विकासको लागि प्रवक्ताज्यूले तपाईहरुको बीचमा धेरै कुराहरू राखिसक्नु भएको छ र यो क्षेत्रमा स्वास्थ्यको लागि केही गरौँ भन्ने भावना चन्द्रगिरी नगरपालिकाले राखेको छ। सोही अनुरूप केन्द्रीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय तहबाट पनि सहभागिता जाहेर गरेर यहाँ स्वास्थ्य चौकी बन्दैछ। हुन त काठमाडौँमा धेरै ठुला ठुला हस्पिटलहरू छन्, तैपनि यस क्षेत्रमा प्रारम्भिक उपचारको लागि गर्नुपर्ने आवश्यक कामहरू अहिलेको लागि इमर्जेन्सीको लागि चाहिँ स्वास्थ्य उपचार गर्नको लागि आज यो भवनको समुद्घाटन माननीय सांसदज्यूले गरिसक्नु भएको छ। यो कार्य म सर्वप्रथम छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यो स्वास्थ्य भवन निर्माणको सिलसिलामा यदि बजेट पुग अपुग भएमा अथवा यो स्वास्थ्य भवन बनाउनको लागि पैसा पुगेन भने, रकम पुगेन भने म जिल्ला समन्वय समितिको तर्फबाट पनि केही योगदान गर्न म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हुन त यो चन्द्रगिरी नगरपालिकाभित्र जिल्ला समन्वय समितिको तर्फबाट झन्डै झन्डै प्रशासकीय भवन बनाउनको लागि जिल्ला समन्वय समितिको जुन बलम्बुमा रहेको जग्गामा हामीले जिल्ला समन्वय समितिको तर्फबाट 3 रोपनी जग्गा प्रदान गरिसकेका छौँ। त्यहाँ प्रशासनिक भवन बनाउनको लागि डिपिआर तयार भइसकेको छ। झन्डै झन्डै 21 करोडले त्यहाँ प्रशासनिक भवन बन्ने कुरा म जानकारी गर्न चाहन्छु र त्यो भवन बन्नको लागि जिल्ला समन्वय समितिले लागत सहभागितामा 60% उपलब्ध गर्ने कुरा हाम्रो बैठकबाट पनि निर्णय भएको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यस्तै कुनै पनि विकास निर्माणको कामहरू केही गर्नु पर्यो भने जिल्ला समन्वय समितिको तर्फबाट सहयोग गर्नको लागि म अनुरोध गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मन्तव्यको क्रममा प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य माननीय श्री बेलीमाया घलेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस चन्द्रगिरी नगरस्तरीय सामुदायिक हस्पिटल शिलान्यास कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री, पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, संघीय सांसदज्यूहरू, प्रदेश सांसदज्यूहरू, ड्यासमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका र यस हस्पिटललाई माया गर्ने सहयोगी हातहरू र यस चन्द्रगिरी नगरवासी सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अघि नै पूर्ववक्ता मित्रहरूले भने जस्तै हामीले सुखी नेपाली समृद्ध नेपाल निर्माणको एउटा हामीले जग स्तम्भ खडा गर्न खोजेका छौँ। यो स्तम्भ खडा गर्न र यसलाई पूर्णता दिनको लागि तपाईहरूको सदा सर्वदा सहयोगको हामीलाई साथ चाहिन्छ।
यस कार्यक्रमका विशेष अतिथि तथा प्रदेश सभा सदस्य प्रदेश नम्बर 3 का माननीय श्री रमा आले मगरज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चन्द्रगिरी नगरपालिका स्तरीय सामुदायिक हस्पिटलको शिलान्यास कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको अध्यक्षज्यू, आजको हाम्रो यो शिलान्यास कार्यक्रमको प्रमुख अतिथि पूर्व सम्माननीय प्रधानमन्त्री एवं नेकपाको वरिष्ठ नेता कमरेड माधव कुमार नेपालज्यू, त्यसैगरी संघको मान्य सांसद हाम्रो बीचमा हुनुहुन्न, यद्यपि उहाँ कृष्ण गोपाल श्रेष्ठज्यू, त्यसैगरी प्रदेशको माननीय बेलीमाया खलेज्यू, अनि त्यसैगरी जिल्ला कमिटिको सम्पूर्ण सदस्यज्यूहरू, प्रदेश कमिटिका सम्पूर्ण सदस्यज्यूहरू, जिल्ला समन्वय समितिको प्रमुखज्यू, सदस्यज्यू, त्यसैगरी सम्माननीय राष्ट्रपतिज्यूको सल्लाहकारज्यू, चन्द्रगिरी नगरपालिकाको प्रशासनिक प्रमुखज्यू, नगरपालिकाको सम्पूर्ण 1 देखि 15 सम्मको वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू, सम्पूर्ण नगरपालिकाको सदस्यज्यूहरू र यो शिलान्यास कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो आदरणीय जनसमुदायहरू, सुरक्षाकर्मी मित्रहरू, हाम्रो शिलान्यास कार्यक्रमलाई मातातीर्थमा मात्रै सीमित नराखेर मिडियाको मार्फत, पत्र पत्रिकाको मार्फत चाहिँ अझ अर्को ठाउँमा, अझ धेरै ठाउँमा चाहिँ चन्द्रगिरी नगरपालिकामा नगर स्तरीय सामुदायिक विद्यालय, सामुदायिक हस्पिटल बन्दैछ भन्ने चर्चा परिचर्चा र प्रचार प्रसार गर्नको लागि तम तयार भएर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, स्वयंसेविका मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला प्रदेश नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। लामो बोल्नु छैन, यद्यपि शुभकामना मन्तव्य राख्ने सन्दर्भमा यहाँ उपस्थित भइरहँदाखेरि सबभन्दा पहिला त आज चन्द्रगिरी नगरपालिकाको सहयोग, त्यसैगरी प्रदेश सभाको, प्रदेश सरकारको सहयोगमा आज हामी चन्द्रगिरी नगरपालिका स्तरीय सामुदायिक हस्पिटल लाई अगाडि बढाउन गइरहेका छौँ र त्यसको शिलान्यास पनि आजको हाम्रो आकर्षणको केन्द्रबिन्दु प्रमुख अतिथिज्यूले गरिसक्नु भएको छ। त्यसको लागि म उहाँलाई एकदम व्यस्त समयको बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गर्दै यो हस्पिटल शिलान्यास कार्यक्रममा हाम्रो क्षेत्रमा आइदिनु भएकोमा म उहाँलाई हाम्रो क्षेत्रमा स्वागत पनि गर्न चाहन्छु र चन्द्रगिरी नगरपालिकामा स्वागत गर्न चाहन्छु। यो हस्पिटल शिलान्यास कार्यक्रम एकदमै सफलतापूर्वक अगाडि बढोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई लाग्न सक्छ आज चन्द्रगिरी नगरपालिकाको नगरपालिका स्तरीय चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 8 को नेतृत्वमा यो हस्पिटल अगाडि बढिरहँदाखेरि यो सन्तोषको टिमको यो अथवा नगरपालिकाको हस्पिटल भनेर यहाँहरूले सोच्नुभयो भने सम्भवतः यो हस्पिटललाई जुन गतिका साथ अगाडि बढाउनु पर्ने हो त्यो सकिँदैन। यसो हुँदाखेरि यो हस्पिटल नगरपालिकाको हो, नगरपालिकाको मात्रै होइन, यो हामी नगरपालिकावासी सबैको हस्पिटल हो। यो हस्पिटल बनिरहँदाखेरि हाम्रो त्यत्तिकै चासो हुनुपर्छ र त्यत्तिकै यसको चाहिँ नि कामको स्पिड बढेको छ कि छैन हाम्रो निगरानी हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि मात्रै यो हस्पिटल छिटो ढिलो अथवा यसलाई पारदर्शीका साथ अगाडि बढाउनको लागि हामी सबैको चासो हुन जरुरी छ र चासो राख्नुहुन्छ भन्ने पनि मैले आशा र अपेक्षा गरेको छु। यसमा लाग्नको लागि म अनुरोध गर्दै अब मैले धेरै लामो कुरा बोल्नु छैन। मलाई यद्यपि यो शुभकामना मन्तव्य दिने सन्दर्भमा थोरै कुरा जोड्न मन लागिरहेको छ। जति बेला म एसएलसी पास गरेँ, अहिलेको एसईई, त्यो पास गरिसके पछाडि अहिलेको 11 12 त्यति बेलाको आइए अथवा सिएल भन्थ्यो, सर्टिफिकेट लेभल। त्यति बेला मैले पढ्दाखेरि म मंगलदय स्कुलमै पढेँ। जति बेला मैले डिप्लोमा पढ्न म पद्मकन्या क्याम्पसमा गएँ, त्यतिखेर विद्यार्थी सङ्गठनमा आबद्ध भएर म काम गर्न थालेँ। काम गर्दाखेरि म बिहान अथवा बिहानको काममा म ढिलो पुग्थेँ र बेलुका म छिटो घर फर्किन खोज्थेँ, किनभने मेरो गाडीको समस्या, जामको समस्या, बाटोको समस्या, बसाइको समस्या, यो सबै इत्यादिले गर्दाखेरि म छिटो फर्किन चाहन्थेँ। त्यसैले यो सन्दर्भ दिनानुदिन जोडिँदाखेरि मेरो सहपाठी साथीहरूले के भन्नुहुन्थ्यो भने यो काठमाडौँमा बसेर पनि कर्णालीमा बसेको छ भनेर भन्थ्यो मलाई मेरो साथीहरूले। मैले यो कुरा किन जोड्न खोजिरहेको छु भने हामी काठमाडौँ जिल्लामा बसिरहेका छौँ। काठमाडौँ जिल्लाको पनि अहिले पनि यस्तो ठाउँ छ जहाँ चाहिँ हाम्रो मसिने जस्तो ठाउँ छ, जहाँ चाहिँ हामीले पूर्वाधार विकासदेखि लिएर हरेक कामलाई चाहिँ अझै पनि विकसित हिसाबले अगाडि बढाउन सकिरहेको छैन। जहाँ आज हामी सामुदायिक हस्पिटलको शिलान्यास गरिरहेका छौँ, यो शिलान्यास गरिरहेको ठाउँको हामी ढाक्सीलाई हेर्न सक्छौँ। अहिले पनि हामी विभिन्न किसिमका पूर्वाधारका विकासहरूलाई अझै पनि हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। यद्यपि यसैको बावजुद पनि हामीले प्रदेश सरकारको जुन जिम्मेवारी यहाँहरूले दिनु भइसके पछाडि त्यो जिम्मेवारीलाई वहन गर्ने सन्दर्भमा त्यसलाई म त ढुक्काका साथ भन्छु कि हामीले कर्मचारीहरूले नेतृत्व गरिरहेको 20 वर्षको कामलाई स्थानीय सरकार र प्रदेश सरकार सङ्घको सरकारको चाहिँ नि प्रतिनिधित्वमा अथवा सहयोगमा एकै वर्षमा त्यो कामहरूलाई हामी उठाउन सफल भएका छौँ भन्ने मलाई दावा छ। यद्यपि यो पहिलो वर्षको बजेटमा हामीले आज सामुदायिक हस्पिटल चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 मा शिलान्यास गरिरहेका छौँ। यो हस्पिटललाई पूर्णता दिनको लागि यहाँहरूको सहयोग सपोर्टको जरुरी छ। अब त्यसै गरी अब विभिन्न कामहरूसँग सन्दर्भित रहँदाखेरि अब हाम्रो दोस्रो वर्षको योजना अन्तर्गत मैले हस्पिटलसँगै सन्दर्भितको कुरा गरिरहँदाखेरि हामीले चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 4 मा अवस्थित बर्थिङ सेन्टर अथवा शिशु जन्माउने, बच्चा जन्माउने हस्पिटल पनि प्रदेश नम्बर 3 को मुख्यमन्त्री माननीय डोरमणि पौडेलले उद्घाटन गरिसक्नु भएको छ। यो उद्घाटन गरिरहँदाखेरि हिजोको सन्दर्भलाई मैले अघि टुक्कालाई जोडिरहँदाखेरि के हो भने जति बेला महिलालाई प्रसव पीडा हुन्छ, बिरामी हुन्छ, तुरुन्तै एम्बुलेन्स पाउन नसकिने, एम्बुलेन्स पाइहाले भने पनि जाम, बाटो, धुलो धुवाको कारणले गर्दाखेरि हामीले समयमा हस्पिटलमा चाहिँ नि सेवा प्रवाह र हस्पिटलमा पुर्याउन नसकिने हाम्रो यो पश्चिम भेगीय जनताको बाध्यता थियो। तर त्यो बाध्यतालाई परिपूर्ति गर्नको लागि अब बिस्तारै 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 धुलोहरू कम हुँदैछ, त्यसपछि सडकहरू निर्माण हुने क्रम अगाडि बढिरहेको छ। अब त्यसलाई अगाडि बढाउनको लागि त्यसलाई अझै नजिकै सेवा प्रवाह गर्ने हिसाबले अहिले हामीले चन्द्रागिरी नगरपालिका स्तरीय हस्पिटल, सामुदायिक हस्पिटल हामी निर्माण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। यो सँगै सन्दर्भित रहँदाखेरि अस्ति भर्खरै हाम्रो यहाँ मातातीर्थमा वैकुण्ठ धाम छ। वैकुण्ठ धामले भर्खरै अस्ति चाहिँ एम्बुलेन्सको चाहिँ उद्घाटन अथवा त्यसको चाहिँ अगाडि बढाउने क्रममा हामी नगर प्रमुख र म दुवै, हामी दुवै त्यहाँ थियौँ। अब यो हस्पिटल र त्यो एम्बुलेन्सलाई चाहिँ एक आपसमा चाहिँ समन्वय गर्न जरुरी छ, जसको परिणामस्वरूप हामीले अब तुरुन्तै हस्पिटल र त्यसपछि तुरुन्तै एम्बुलेन्सको लागि चाहिँ के भन्छ हामीले चाहिँ नि अरू हस्पिटलहरूको चाहिँ भर पर्नु पर्दैन। त्यसै गरी अब प्रसव पीडामा छटपटिएको महिलाहरूलाई अब एम्बुलेन्स बोलाएर हामी थापाथली, त्यसपछि अरू हस्पिटलमा हामी कुद्न जरुरी छैन। हाम्रो चन्द्रागिरी नगरपालिकामै रहेको वडा नम्बर 4 मा अवस्थित बर्थिङ सेन्टरमा राम्रो व्यवस्थित चाहिँ महिलाहरूलाई चाहिँ के भन्छ त्यसको सेवा प्रवाह गर्ने व्यवस्थापन गरिसकेको छ, भइसकेको छ। त्यो सेवा लिनको लागि सम्पूर्ण नगरको चाहिँ मित्रहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, यहाँहरूलाई लाग्न सक्ला ए महिला भएर महिलाहरूकै चाहिँ समस्या कुरा मात्रै गर्यो, त्यो होइन। सबै चाहिँ समस्यालाई त्यहाँ चाहिँ सामान्य चेकअप गर्ने व्यवस्था गरेको छ। त्यो सेवा लिनको लागि यहाँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यसको साथै अब मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु र हामीले भन्ने पनि गरेका छौँ र अब चन्द्रागिरी नगरपालिकालाई राम्रो चन्द्रागिरी नगरपालिका बनाउनको लागि यहाँहरूको साथ र सहयोग सबभन्दा पहिला हामीलाई जरुरी छ। त्यो जरुरी पछाडि अब हामीले यहाँहरू सबैलाई थाहा छ, यहाँहरू मलाई लाग्छ यहाँहरू मध्ये धेरै चाहिँ त्रिभुवन पार्क अथवा शहीद स्मारक पार्कमा पिकनिकमा सहभागी नहुनु भएको व्यक्ति कमै होला भन्ने मलाई लाग्छ। त्रिभुवन पार्क अथवा शहीद स्मारक पार्क हिजो हामी पिकनिक जाँदाखेरि कुन अवस्थाको थियो र अहिले कुन अवस्थामा छ, यहाँ हामीले अहिले त्यसलाई सहज ढङ्गले निहाल्न सक्छौँ। अब त्यसपछि मैले हस्पिटल बर्थिङ सेन्टर उद्घाटन गर्ने क्रममा पनि भनेको थिएँ कि अब चन्द्रागिरी नगरपालिकामा रहेको शहीद स्मारक पार्कलाई हामीले हिजोको अवस्थाभन्दा राम्रो बनाउनको लागि अब चाहिँ हाम्रो स्वर्गीय चाहिँ मन्त्री रविन्द्र अधिकारीले भन्नुहुन्थ्यो, अब चाहिँ हाम्रो एउटै मात्रै चाहिँ त्रिभुवन पार्क अथवा अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तै सपना हामी प्रदेश सभाको सांसदले पनि देखेका छौँ कि अब त्रिभुवन पार्कलाई हामी बुटिक त्रिभुवन पार्क बनाउन अगाडि बढिरहेका छौँ। त्यो बुटिक त्रिभुवन पार्कलाई हामी यही वर्ष सम्बोधन गर्छौँ। यो ढुक्कका साथ हिजो चाहिँ सङ्घको मातहतमा रहेको त्रिभुवन पार्क अहिले प्रदेशको मातहतमा रहेको छ। त्यसलाई कानुनी हिसाबले त्यसलाई प्रदेशको मातहतमा राखेर बुटिक पार्क बनाउन हामी अगाडि बढिरहेका छौँ। त्यसमा पनि यहाँहरूको साथ सहयोगको जरुरी छ। त्यसै गरी चन्द्रागिरी नगरपालिकामा हाम्रो एउटा ठुलो फुटबल ग्राउन्ड नैकापमा छ, जुन क्षेत्र नम्बर 10 मा पर्छ, 9 मा। अब हामी चन्द्रागिरी नगरपालिका स्तरीय अर्को फुटबल ग्राउन्ड बनाउन गइरहेका छौँ, जुन क्षेत्र नम्बर काठमाडौँको क्षेत्र नम्बर 10 ख मा पर्छ। त्यो चाहिँ मदन भण्डारी फुटबल ग्राउन्ड हामीले पहिलो चाहिँ चरणको कामलाई सकिसकेका छौँ र प्रदेश सरकारको तर्फबाट ठूलो योजनाहरू मध्ये हामीले त्यो फुटबल ग्राउन्डलाई अगाडि बढाइरहेका छौँ। त्यसमा पनि यहाँहरूको साथ र सहयोगको जरुरी छ। त्यसै गरी अहिले यो हस्पिटल, त्यसपछि अर्को हामी सबैले भन्ने गर्छौँ सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरिरहँदाखेरि जबसम्म हामीले हाम्रो ठाउँमा रहेको धार्मिक, सांस्कृतिक, भाषिक हिसाबले रहेको पर्यटनलाई अगाडि जोड्न सक्दैनौँ, पर्यटनलाई अगाडि बढाउन सक्दैनौँ, तबसम्म हामीले आय आर्जनको पहुँच अथवा आय आर्जनलाई अगाडि बढाउन सकिँदैनौँ अथवा अगाडि बढ्न सक्दैनौँ। त्यसो हुँदाखेरि अब ठुलो योजनाहरूमध्ये हामीले काठमाडौँ क्षेत्र नम्बर 10 ख को मच्छे गाउँमा रहेको शान्ति स्तूपाबाट चाहिँ हामीले हरित पदमार्गको रूपमा चाहिँ लगेर त्यहाँबाट सुरु गरेर हामीले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 खकै मसिने जुन अहिले चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा रहेको डाँडोहरू हामीसँग रहेको छ, त्यसलाई चाहिँ हामी हरित पदमार्गको रूपमा विकास गर्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ। यो विकास गर्ने सन्दर्भमा यहाँहरूले जसरी चुनावी मैदान सवालमा साथ र सहयोग दिनुभयो, त्यसै गरी यो योजनाहरू सम्पन्न गर्ने सन्दर्भमा यहाँहरूको साथ सहयोग सल्लाह सुझाव भएन भने हामी सक्दैनौँ। यो साथ सहयोग सल्लाह सुझाव पाउँछौँ भन्ने आशा र अपेक्षाका साथ आज चन्द्रागिरी नगरपालिका स्तरीय यो सामुदायिक हस्पिटल शिलान्यास कार्यक्रममा बोलाएर शुभकामना मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक मित्रहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हवस् त, धन्यवाद म्यामलाई। म फेरि बिचमा अतिथिको आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्न चाहेँ। हाम्रो सामु चन्द्रागिरी नगरपालिकाका नगर प्रमुखजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विलम्ब नगरिकन यो मन्तव्यकै क्रममा चन्द्रगिरी नगरपालिकाकै नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज अत्यन्त खुसी लागेको छ कि पूर्व प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामीले चन्द्रागिरी नगर स्तरीय सामुदायिक हस्पिटल हामीले शिलान्यास गर्ने अवसर जुटेको छ र नगरपालिका र प्रदेश सरकारको संयुक्त सहयोगमा हामीले यो निर्माण सुरु गर्न लागिरहेका छौँ। र अर्को गर्वको कुरा के देखिन्छ भने हामीले भर्खरै एक महिना अघि मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा हामीले नगर स्तरीय हस्पिटल उद्घाटन गरेका थियौँ, जहाँ भर्खरै मानवजीले भनिसक्नु भएको छ कि बर्थिङ सेन्टर सहितको सम्पूर्ण सेवा सुविधा प्रदान गर्न सक्ने सेवा, स्वास्थ्य सेवा दिन सक्ने खालको हस्पिटल हामी निर्माण गरेका छौँ र त्यसमा 1500 भन्दा बढीको हस्पिटल सहितको हामीले सेवा प्रदान गर्ने जमर्को गरेका छौँ र त्यहाँ रहेका जग्गा जमिनमा र हामीले अझ बढी 50 भन्दा बढी शय्याको हस्पिटललाई हामीले सुरु गर्ने प्रयत्नमा लागिरहेका छौँ। र तत्पश्चात मातातीर्थमा रहेको यस आजको जुन शिलान्यास भएको छ यसमा हामीले पुनः एकपटक अर्को सामुदायिक हस्पिटल पनि निर्माण गर्न लागिरहेका छौँ। यसरी हामीले नगरपालिकाभित्र रहेका सम्पूर्ण नगरवासीहरूलाई आफ्नै घर दैलोमा सेवा सुविधा, गुणस्तरीय सेवा, स्वास्थ्य सेवा सुविधा पुर्याउने उद्देश्यका साथ हामीले यस अभियानलाई जारी राखेका छौँ। र नगरपालिकाभित्र रहेका 11वटा स्वास्थ्य चौकीहरूमा पनि हामीले एनालाइजर मेसिन सहितको, ल्याब टेस्ट सहितको सम्पूर्ण सेवा सुविधाहरूलाई पनि विस्तृतीकरण गर्ने र त्यसलाई चाहिँ एकदम चुस्त दुरुस्त गराउने र अलि अव्यवस्थित स्वास्थ्य सेवाहरू पनि प्रदान गर्ने क्रममा गरिरहेका छौँ। र केही वडाहरूमा बाँकी छ, दुई तिनवटा वडामा, त्यो दुई तिनवटा वडामा पनि हामी आगामी वर्ष ती वडाहरूमा पनि हामीले सम्पूर्ण ल्याब टेस्ट सहितका सम्पूर्ण ल्याब टेक्निसियन सहितको सुविधा सहित र सम्पूर्ण स्वास्थ्य कर्मीहरूले सेवा प्रदान गर्ने अभियानमा हामी लागि परेका छौँ। र अझ हामी सकेकोसम्म स्वास्थ्य सेवामा रहनुभएका हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत आगामी दिनमा घर दैलोमा नै सेवा पुर्याउन सक्ने त्यस किसिमको सेवा पनि हामी प्रदान गर्ने अभियानमा हामी लागि परेका छौँ। र स्वास्थ्य कर्मीहरूज्यूहरूबाट हरेक घर दैलोमा त्यो सेवाहरू पनि अब जानेछ र स्वास्थ्य शिविर लगायत विभिन्न कार्यक्रमहरू गर्दै हामीले नगर स्तरीय हस्पिटल, नगर स्तरीय सामुदायिक हस्पिटल र सहरी स्वास्थ्य केन्द्र पनि हामीले किसिबिरीमा स्थापना गर्न लागिरहेका छौँ र त्यो पनि बजेट विनियोजन भइसकेको छ। र दुईवटा त हामी कहाँ आँखा उपचार केन्द्र पनि स्थापना गरेका छौँ। थानकोटमा रहेको स्वास्थ्य चौकीमा कृति हाम्रो आँखा अस्पतालको त्रिपेश्वरको आँखा अस्पतालको चाहिँ शाखा स्थापना गरेका छौँ भने किर्तिपुर आँखा अस्पतालको सहयोगमा हामीले किसिबिरी वडा नम्बर 5 मा हामीले त्यस किसिमको आँखा उपचार केन्द्र पनि स्थापना गरिसकेका छौँ। त्यसरी हामीलाई कुनै पनि सेवा सुविधा उपचार गर्नको लागि कम्तीमा पनि हाम्रो नगरबाट बाहिर जान नपर्ने किसिमका त्यस किसिमका वातावरणहरू तयार गर्ने क्रममा हामी लागि परेका छौँ। र यहाँहरूको राय सुझाव र सल्लाह अनुसारबाट आगामी दिनमा स्वास्थ्य सेवामा कसरी जानुपर्छ भन्ने किसिमको त्यस किसिमको राय सुझावबाट र हामीलाई आवश्यकीय त्यस किसिमका प्रविधिहरूबाट पनि हामीले सेवा सुविधा प्रदान गर्ने क्रममा हामी अगाडि बढेका छौँ। र नगरपालिका स्वास्थ्य सेवामा लगायत अन्य विभिन्न पूर्वाधार लगायतका विभिन्न क्रियाकलापहरूमा एकदमै आफ्नो सशक्त ढङ्गले अगाडि बढिरहेको छ र यहाँहरूले महसुस हुने खालका र परिवर्तन हुन सक्ने खालका क्रियाकलापहरू नगरपालिकाबाट हुने नै छ भन्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासमा हाम्रो नगरपालिकालाई एकदमै उपत्यकाकै एउटा उत्कृष्ट र नमुना योग्य नगरपालिका, पर्यटकीय रूपको नगरपालिका र अन्य दृष्टिकोणले पनि उपयुक्त नगरपालिका, एकदमै गर्व गर्न खालको लायकको नगरपालिका हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हाम्रो नगरपालिकामा यो अब कलङ्की नागढुङ्गाको सडकलाई हामीले अब अन्तिम चरणमा पुगेको छ र स्वास्थ्य सेवा पुगेको छ, शिक्षामा पनि हामी त्यति प्रयासमा लागि परेका छौँ। अन्य स्थानीय वडा टोलहरूमा पनि त्यही ढङ्गले विकास कार्यक्रमहरू अगाडि बढेको छ र अन्य दृष्टिकोणले सांस्कृतिक, धार्मिक लगायतका पर्यटकीय क्षेत्रको रूपमा पनि त्यस किसिमको विकासमा अगाडि बढिरहेको छ। नगरपालिकाभित्रै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका योजनाहरू पनि सञ्चालन भइरहेको छ। सुरुङ मार्ग, गणेशमान मार्ग लगायतका एकदमै नेपालकै पहिलो खालको यस्तो किसिमको उत्कृष्ट योजनाहरू पनि सञ्चालित छ। यसरी सबै दृष्टिकोणबाट हाम्रो नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउने र सबैको साथ र सहयोगबाट यो अभियानलाई पुरा हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र आजसम्म यहाँहरूले पुर्याउनु भएको साथ र सहयोग र राय सुझाव र यहाँहरूको समर्थन जुन प्राप्त भएको छ नगरपालिकालाई आगामी दिनमा त्यस किसिमका साथ र सहयोग यहाँहरूबाट निरन्तरता प्राप्त भइरहेको खण्डमा नगरपालिकाले अझ धेरै प्रगतिका साथ, अझ धेरै गतिशीलताका साथ आफ्नो कार्यक्रमहरू, विकास निर्माणहरू लगायतका सामाजिक लगायतका विभिन्न पूर्वाधारहरूमा नगरपालिकाले उत्कृष्ट भूमिकाका साथ नगरवासीको सेवा पुर्याउने र नगरवासीलाई नगरपालिकालाई उत्कृष्ट पुर्याउने अभियानमा सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्दै पुनः एकपटक हाम्रो नगरपालिकाभित्र रहेको विभिन्न क्षेत्रहरूमध्ये एउटा मातातीर्थको जस्तो पवित्र स्थलमा हामीले यो सामुदायिक हस्पिटल जुन निर्माण गर्ने क्रममा अगाडि बढेका छौँ। नगरपालिका र हामी सबै मिलेर तपाईँ हामी सबैको साथ भएर यस हरेक क्षेत्रमा आफ्नै घर दैलोमा उत्कृष्ट सेवा पुर्याउने र त्यस किसिमको सेवाबाट स्वास्थ्य सेवालाई कम्तीमा पनि गुणस्तरीय बनाउने अभियानमा यसले ठूलो सहयोग पुर्याउनेछ भन्ने।
भन्ने अपेक्षा गर्दै नगरपालिकामा भएको यस किसिमको विकासमा हाम्रा पूर्व प्रधानमन्त्रीज्यू आइदिनु भएर हाम्रो नगरपालिकालाई एउटा हौसला दिने, प्रेरणा दिने जुन उहाँहरूले एउटा योग गरिदिनु भएको छ, कार्य गरिदिनु भएको छ, म प्रमुख अतिथिज्यूलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यहाँको साथ र सहयोगबाट नगरपालिकाका अन्य विकास पूर्वाधार लगायत सामाजिक लगायत ऐतिहासिक लगायत पर्यटकीय क्षेत्र लगायत विभिन्न क्षेत्रहरूमा पनि त्यस किसिमको भूमिकामा विशेष सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षाका साथ सहयोगी सम्बद्ध सम्पूर्ण हाम्रा सहयोगी हातहरू, सम्पूर्ण सहयोगी हाम्रा नगरवासीज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू र नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू सबैको साथ र सहयोग जुन आजबाट आज यो ठाउँमा यो स्थिति तयार भएको छ, म सम्पूर्णमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै, बधाई ज्ञापन गर्दै, शुभकामना पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यूलाई आफ्नो मन्तव्यको लागि। र अब हामी कार्यक्रममा कति पनि ढिला नगरिकन यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु तथा हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई म आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु निमित्त सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सभापति वडाध्यक्षज्यू, मञ्चमा आसीन सबै अतिथि महानुभावहरू, उपस्थित साथीहरू, मैले थोरै मात्रै सम्बोधन गरेँ। हुन त हाम्रो प्रदेश सभाका सदस्यहरूमा आलेजीले केही बाँकी राख्नु भएको छैन। वडा नम्बर 1 देखि कतिसम्म भन्नुभएको थियो, सबै वडा अध्यक्ष पनि भन्नुभयो उहाँले। छुटेको छ भने नाम मात्रै छुटिएको छ। वडा सदस्यहरू भन्नु पाउनु अझै भन्नुभयो, भन्नु पनि भन्नुभयो। वास्तवमा यो सम्बोधन गर्ने कुराको बारेमा नै मलाई केही बोल्नै मन लाग्यो। प्रत्येक वक्ताहरूले सम्बोधन यति लामो गर्नु हुँदैन। यो आसन ग्रहण गर्नलाई पनि आधा घन्टा समय दिनु हुँदैन। बरु के गर्नुपर्छ भन्दाखेरि कसलाई कहाँ कहाँ राख्ने हो, मञ्चमा आसन ग्रहण गराउनुहोस्, कसलाई कसलाई दिने हो, पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइन सुरक्षित गर्नुहोस्। स्वयं किन बानी बिग्रेको हुनाले स्वयंसेवक खडा गरिदिनुहोस्, नभए अर्को आएर बसिदेला भन्ने चिन्ता पनि हुन्छ। स्वयंसेवकलाई राख्नुहोस्, कसलाई कुन ठाउँमा राख्नुपर्ने हो पहिले बन्दोबस्त गर्नुहोस्। अनि ढिलो आउनेहरूलाई पनि अझै आउँदै हुनुहुन्छ आसन ग्रहण गराउँछु भने नभन्नुहोस्, ढिलो आउनेलाई घाममा बसाइदिनुहोस्। ढिलो पनि आउने आसन पनि गराउँछु भन्ने होइन, तर पूर्व जानकारी भएको छ भने त्यस्तो अवस्थामा ठाउँ सुरक्षित गरिदिनुहोस् भन्नुहोस्। यो आसन ग्रहण सुरुदेखि लिएर अन्तसम्म जारी रहने चलनलाई अन्त्य गरिदिनुहोस्। नभए यदि सबैको नाम लिने हो भने मैले नोट गरेँ कतिवटा हुँदो रहेछ भन्दाखेरि मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, प्रतिनिधि सभा सदस्यहरू, पूर्व सदस्यहरू, प्रदेश सभा सदस्यहरू, पूर्व त भएको छैन त्यो अझै, नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्य, कार्यपालिका, त्यहाँका कर्मचारीहरू, अनि त्यसपछि जिल्लाका छिमेकीहरूका, जिल्लाका पार्टीका नेताहरू कुन कुन तहका छन् ती सबैको चर्चा, स्वास्थ्यकर्मी, शिक्षा प्रेमी, अनि त्यसपछि व्यापारी, व्यवसायी, बुद्धिजीवी, सञ्चारकर्मी, कर्मचारी, सुरक्षा निकाय, बुढापाका, बालबालिका, कतिवटाको चर्चा गर्नु। अझै छुट्यो भने त्योभन्दा आयोजकहरू, व्यवस्थापकहरू, अनि निर्माण व्यवसायीहरू, निर्माण कर्मीहरू, पूर्व कर्मचारीहरू, पूर्व शिक्षकहरू, यी जम्मै भन्दै जाने हो भने अनि त्यसपछि पिपलको बोटको मुनि छारीमा बसिरहनेहरू भने सबैको चर्चा गर्नुपर्ने हुन्छ। त्यस हुनाले यी सबै कुराहरू धेरै गर्ने चलन बन्द गरिदिने, विषयमा सिधै प्रवेश गर्ने, विषयको बारेमा उल्लेख गर्ने अनि मन्तव्य त्यो पनि तय गर्ने। म गएको थिएँ दक्षिण कोरियामा। दक्षिण कोरियाको कार्यक्रममा जाँदाखेरि एउटा वक्तालाई समय दिएको थियो 30 सेकेन्ड। 30 सेकेन्ड, 30 सेकेन्डमा हुन्छ कि? तर 30 सेकेन्डमा मैले घडी हेर्दै थिएँ, भाषण सकियो। उनले कसैलाई सम्बोधन गरेनन्, सिधै उनले विषयमा प्रवेश गरे, चर्चा गरे, सक्यो। अर्कोलाई समय दियो 45 सेकेन्ड, अनि त्यसपछि केहीलाई दियो 1 मिनट, केहीलाई दियो अलि राम्रो मान्छेलाई 2 मिनट, अनि म प्रमुख अतिथि भएको हुनाले मलाई सोध्यो कति मिनट, मैले भने म्याक्सिमम 10 मिनट, र मैले 7 मिनटमा भाषण ठोकेँ, बस तालीका गडगडाटले कार्यक्रम सक्यो। भनेपछि हामीले कार्यक्रमहरूलाई मोटो रूपमा 1.5 घण्टामा सक्ने कुरा गर्नुपर्छ। म्याक्सिमम 1.5 घण्टामा हामीले कार्यक्रमहरू सम्पन्न गर्ने गरी यो चलन बसाल्नुपर्छ। विषयवस्तुमा कसले कति विषयहरू बोल्ने हो त्यो कुरा तय गर्नुपर्छ। यस्तो गर्न सकियो भने हुन्छ। 8 बजे आएको 9:30 9:45 भइसक्यो, 10 बजे बल्ल कहीँ 10 सवा 10मा हामी अझै सभापतिको मन्तव्य बाँकी नै छ क्यार, अझै भयो भने 10:30 बज्न बेर छैन। अब विषयहरू धेरै आइसकेको छ, केही बाँकी छैन। खुसी के लागेको छ भने यो चन्द्रगिरी धेरै हिसाबले चर्चित नगरपालिका, धेरै हिसाबले चर्चित नगरपालिका केवल कारले गर्दाखेरि यसको शान नै बढाइदिएछ। यसको शान र यसको मान दुईटै बढाइदिएछ। त्योभन्दा पहिले त्रिभुवन पार्कले यसको शान बढाएको थियो, यसको मान बढाएको थियो। त्यसमा पनि माता तीर्थ जस्तो पवित्र स्थल भनेपछि यसका बारेमा सहस्र जिह्वा भएका शेष नागले पनि जति वर्णन गरे पनि पुग्दैन। नभए कसको छुट्ला त्राहिमाम, जसको चर्चा भयो अनुहार उज्यालो, जसको नाम आएन भने अनुहार अँध्यारो। त्यो कुराहरूमा म धेरै प्रवेश गर्न चाहन्न। मलाई खुसी लागेको छ कि यस नगरपालिकामा एक से एक कामहरू भइरहेका छन्। वास्तवमा नगरपालिकामा मैले जोड दिने गरेको छु, जोड के दिने गरेको छु भने पहिलो प्राथमिकता बाटोलाई दिनुहोस्। बाटो बनाउनका लागि बाटो बनाउने होइन, सकिन्छ भने चौडा बाटो बनाउनुहोस् र त्यो बाटो बनाउँदाखेरि आफ्नो ठाउँको बाटोलाई मात्रै नसोच्नुहोस्, त्यसलाई तपाईँले जिल्लाको योजनासँग समन्वय गर्नुहोस्। वडाले नगरपालिकाको योजनासँग समन्वय गर्ने, नगरपालिकाले जिल्लाको योजनासँग समन्वय गर्ने, जिल्लाले प्रदेशको योजनासँग समन्वय गर्ने र समग्रतामा सबैले केन्द्रको योजना प्रदेशको योजनासँग तालमेल मिलाएर अगाडि बढ्ने। नभए वडाले बनाउँदाखेरि आफ्नो कुरा मात्रै सोच्ने, भोलि नगरले हात हाल्दाखेरि फेरि भत्काउँदै हिँड्नुपर्ने स्थिति नबनाओस्। यस अर्थमा राष्ट्रिय योजनासँग समेत तालमेल मिलाएर भोलि बन्ने अनेक संरचनाहरू हुन्छन्, चाहे त्यो रिङ रोडको संरचना होस् वा अरू कुनै पनि संरचना होस्, ती सबै संरचनामा के के हुन सक्दछ भनेर आजभन्दा 1000, आजभन्दा 100 वर्षपछिसम्म कुरा सोचेर बनाउनु पर्छ। त्यो बनाइसकेपछि, संरचना बनाइसकेपछि भत्किँदैन र भत्काउन सामान्यतया हुँदैन। पशुपतिनाथको मन्दिर बनाइसकेपछि भत्काउने कुरा आउँदैन। त्यसै गरी स्वयम्भूनाथको मन्दिर बनाइसकेपछि भत्काउने कुरा हुँदैन। भनेपछि त्यो पहिले नै सोचेर कति इलाका चाहिन्छ, कति एरिया चाहिन्छ र कस्तो किसिमको संरचना बनाउनु पर्दछ, यो सबै सोचेर निर्माण गर्ने काममा हात हाल्नु पर्दछ। हामी कहाँ भोलि के गरिन्छ भने पनि सोचिँदैन, अहिलेको कुरा मात्रै सोचिन्छ। तपाईँ देख्नुहुन्छ पुल बन्न थाल्छ, बन्दा बन्दै पुल साँग्रो हुन्छ, अनि त्यसपछि पुल साँग्रो भयो भने या पुल भत्काइन्छ या फेरि दोहोरो तेह्रो खर्च गरिन्छ। बाटोको कुरामा पनि त्यस्तै छ, भवनको कुरा पनि त्यस्तै छ। सबै कुराहरूमा कमसेकम पछिसम्मको कुरा सोच्नुहोस्। अस्पतालको निर्माण गर्दाखेरि कुन क्याटेगोरीको अस्पताल बनाउन चाहनु भएको छ? सिङ्गो नगरपालिका स्तरको अस्पतालमा विकास गर्न चाहनुहुन्छ या वडा स्तरीय अस्पतालमा अगाडि बढाउन चाहनुहुन्छ या तीनटा वडालाई केन्द्रबिन्दुमा राखेर बनाउन चाहनुहुन्छ? ती सबै कुरालाई सोचेर अस्पतालको सन्दर्भमा त्यसै हिसाबले, अरू पनि हिसाबमा पनि त्यही हिसाबले सोच्नुपर्ने आवश्यकता पर्छ। हामी कहाँ दूरदर्शिताको अभाव छ, परसम्मको चिन्तनको अभाव छ, के हुन्छ त्यसको असर भन्ने कुरालाई सोच्ने कुराको कमी छ। यस अर्थमा पनि हामीले समष्टिगत कुरालाई सोचेर अनि बल्ल हात हाल्नुपर्ने आवश्यकता पर्दछ। अवश्य पनि मैले भन्ने गरेको छु कि आगामी 5 वर्षभित्रमा म रहेको निर्वाचन क्षेत्रमा 2वटा नगरपालिका छ र 2टा काठमाडौँ महानगरपालिकाका वडाहरू छन्, 9 नम्बर वडा र 32 नम्बर वडा। त्यसै गरी त्यहाँ कागेश्वरी मनहरा नगरपालिका छ र अर्को शङ्खरापुर नगरपालिका छ। र यी चारवटै इकाइहरूमध्ये सबभन्दा सानो 9 नम्बर वडा छ। त्यो 9 नम्बरले 2 वर्षभित्रमा जम्मै बाटाहरू पिच गर्ने अनि ठाडो बाटोमा ढलान गर्ने, साँगुरो बाटोमा ब्लक बिछ्याउने काम सम्पन्न गर्छु भनेको छ र लगभग पुरा गर्ने हिसाबले अगाडि बढिरहेको छ। तर बाटो बनाएर मात्र पुग्दैन। ती सबै कुराहरूको नि महत्त्वपूर्ण कुरा के हो भने सफा हुनु पर्यो, स्वच्छतामा ध्यान दिनु पर्यो, पर्यावरणलाई महत्त्व दिनु पर्यो, वृक्षारोपण र पार्क निर्माण गर्ने कुरामा जोड दिनु पर्यो। यी सबै चिजहरूलाई ध्यानमा राखेर नै अगाडि बढ्नुपर्ने हुन्छ। अनि सडक पछिको अर्को र सँगसँगै महत्त्वपूर्ण कुरो भनेको खानेपानीको बन्दोबस्त हो। अवश्य पनि प्रश्न उठ्छ, स्वास्थ्यले कहाँ कुन ठाउँमा महत्त्व पाउँछ? हामीलाई आवश्यक पर्ने भनिन्छ 7वटा कुराहरू छन्। एउटा घाँस, अर्को बाँस, तेस्रो कपास। घाँस भनेको त खाने बन्दोबस्त भयो, बाँस भनेको बस्ने व्यवस्थापन भयो, कपास भनेको लगाउने व्यवस्था भयो। यी तीनटा सँगसँगै जोडिएर आउँछ शिक्षा, स्वास्थ्य, शिक्षा, स्वास्थ्य अनि सँगसँगै जोडिन्छ रोजगारी। अनि त्यसपछि सातौं हुन्छ सुरक्षा। अनि विवाद के उठ्छ भने पहिलो प्राथमिकता केलाई दिने? गाह्रो छ। शिक्षालाई दिने कि स्वास्थ्यलाई दिने? शिक्षालाई दिन दिउँ, मान्छे रोगी भयो भने पढ्नै सक्दैन। स्वास्थ्यलाई दिउँ, स्वास्थ्यको चेतना भएन भने के गर्ने? त्यो कुनै छुट्याउन सकिँदैन। यी सबै अनुन्यासित छन्, अन्तर सम्बन्धित छन्, सबै जोडिएका छन् आपसमा। यस अर्थमा राज्यले यी जम्मै चिजहरूमध्येका खास खास कुराहरूलाई मौलिक अधिकारको रूपमा अगाडि सारेको छ, यो मौलिक हकको रूपमा अगाडि सारेको छ र यो अत्यन्तै मानव जीवनको निम्ति आवश्यक छ। स्वास्थ्य भनेको त मान्छे स्वस्थ भयो भने मात्रै उसको दिमाग पनि स्वस्थ हुन सक्दछ, शरीर स्वस्थ हुन सक्दछ, पढाइमा राम्रो हुन सक्दछ, पढ्न अगाडि बढ्न सक्दछ। झन् शरीरको स्वास्थ्यको सवाल अवश्य पनि महत्त्वपूर्ण हो र सँगै जोडिएको छ चेतनाका कुरा, तर सँगसँगै जोडिएको छ खानपिनका कुरा पनि। अर्थात् खाने पोषक पदार्थ, पोषक तत्त्वहरू, यी जम्मै चिज अन्तर सम्बन्धित भएको हुनाले यसका यथोचित ठाउँमा हामीले यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता पर्छ। त्यस हुनाले प्रत्येक नगरपालिकाले ध्यान दिनुपर्ने कुराहरूमध्ये यी शिक्षा होस्, मान्छेको सिप विकास होस्, चाहे स्थानीय घरेलु उद्योगलाई प्रोत्साहन दिने कुरा होस्, कृषिलाई महत्त्व दिनुपर्ने कुरा होस्, सहकारीलाई प्रवर्धन गर्ने कुरा होस्, या वृक्षारोपणलाई उच्चतम प्राथमिकता दिने कुरा होस्, पार्क निर्माण गर्ने कुरा होस्। यहाँ यत्रो ठुलो चौरमा वास्तवमा अहिलेसम्म यस्ता पिपलका 10वटा रुखहरू, बरका रुखहरू र अरू पनि ठुल्ठुला रुखहरू भइदिएको भए कति राम्रो हुन्थ्यो। तर हामी रुखहरू रोप्न चाहँदैनौँ, वृक्षारोपण गर्न चाहँदैनौँ। त्यसको निम्ति स्थानीय जनता तत्पर भएको पनि पाइँदैन। हामी भन्छौँ तर गर्छौँ कम। त्यसैले हाम्रो भनाइ र हाम्रो काममा तादात्म्यता हुनुपर्दछ। मलाई खुसी लागेको छ कि तपाईँहरूले पर्यावरणलाई महत्त्व दिन थाल्नु भएको छ। तपाईँहरूले वृक्षारोपण र पार्क निर्माण गर्ने कुरालाई पनि उत्तिकै महत्त्व दिनुभएको छ। किनभने वृक्ष भएन भने तपाईँले मानिस रहँदैन। किनभने रुखले नै पानीहरूलाई, आकाशबाट पर्ने पानीलाई आफूमा सोच्दछ, तल माटोमा त्यसले जम्मा गर्दछ र त्यो जम्मा भएको पानी नै त्यसले पछि गएर तपाईँलाई रिचार्ज हुन्छ। रिचार्ज भइसकेपछि तपाईँले पानीको सतह माथि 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 आउन थाल्छ। अहिले पानीको सतह के भएको छ? तल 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 जाँदै गएको छ। आजभन्दा 10 वर्षपछि के होला हालत, यसो परिकल्पना गर्नुहोस्।
आजभन्दा 20 वर्षपछि के होला परिकल्पना गर्नुहोस्। काका कुलको हालत पानी नपाएर प्याक प्याक परेर मान्छे बाँच्न नसक्ने अवस्था हुन्छ। हाम्रो शरीरमा 80% भन्दा बढी पानी नै पानी छ। यो अवस्थामा पानीको धेरै मैले महत्त्वको, यसको गरिमाको चर्चा गर्नुपर्ने आवश्यकता छैन। त्यसो हुनाले मानिसहरूलाई यी स्वास्थ्यका विभिन्न पक्षहरूमा जानकारी गराउनु पनि जरुरी छ। यस अर्थमा तपाईहरूले स्वास्थ्य चेतना जगाउनका लागि पनि यत्तिकै भूमिका खेल्नुपर्ने, त्यत्तिकै भूमिका खेल्नुपर्ने, सानो उमेरदेखि लिएर बुढापाकासम्मलाई पनि त्यसको ज्ञान र जानकारी दिनुपर्ने आवश्यकता छ भने अनि उपचारका निम्ति सबै भौतिक प्रबन्धहरू गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने पनि त्यति नै खाँचो छ। राम्रो भवन बनाउने तपाईँहरूले यहाँ योजना बनाउनु भएको छ र सहयोग गर्नका लागि वडा जसरी अग्रसर भएको छ, जसरी प्रदेश अग्रसर भएको छ, प्रदेश पनि वडा पनि धन्यवादको पात्र छ र प्रोत्साहन दिने नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु। स्थानीय जनताले जुन हिसाबले यो अस्पतालबाट ठुलो आशा राख्नु भएको छ, यहाँ हाम्रो सामूमा सानो स्वास्थ्य चौकी छँदैछ। यो स्वास्थ्य चौकी र अब बन्ने जुन सामुदायिक अस्पताल, यो दुईटैलाई तुलना गर्ने हो भने त अतुलनीय जस्तो लाग्दछ। राम्रो हो। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, जसको पहलबाट स्वास्थ्य चौकी बन्यो, जसको पहलबाट, जसको अग्रसरताबाट अस्पताल बनिरहेको छ, जसको साथबाट यसलाई अघि बढाउने काममा तपाईँहरू लाग्नु भएको छ। यसमा स्थानीय जनसमुदायको जुन भूमिका छ त्यो प्रशंसनीय छ। त्यसो हुनाले पनि हामीले जसरी अहिले मुलुकमा समावेशी व्यवस्थाको, समावेशी लोकतन्त्रको परिकल्पना गरेका छौँ, सबैको सहभागितामूलक प्रजातन्त्रको, लोकतन्त्रको परिकल्पना गरेका छौँ, ती सबै कुराहरूमा आम जनताको साथ र सहयोग चाहिन्छ। हाम्रो स्थानीय तहले पनि, वडा र नगरपालिकाले पनि समय समयमा आफ्नो कामको प्रतिवेदन जनताका सामु पेश गर्नुपर्छ अनि जनताको राय सुझाव लिनुपर्दछ। खुसी लागेको छ तपाईँले विभिन्न अवसरहरूमा हुने गरेका कामको बारेमा चर्चा गर्ने गर्नुभएको छ, जानकारी दिने गर्नुभएको छ। जानकारी दिनुपर्छ, काम गरेर मात्र पुग्दैन, कामको जानकारी पनि गराउनु पर्दो रहेछ। किनभने काम गर्दाखेरि पनि जश्न पाउने, जश्न दिने प्रवृत्ति हामीमा विद्यमान छ। अनि जश्न पाएपछि काम गर्ने मान्छेको पनि उत्साह मरेर जान्छ। काम गरेका छ मरी मरिकन र कसैले दुई शब्दको पनि चर्चा गरेनन् भने काम गर्ने मान्छेमा जाँगर पलाउँदैन। त्यो जाँगर बढाउनका लागि पनि तपाईँले बकअप गर्नुपर्ने हुन्छ, वाह भन्नुपर्छ। जसरी तपाईँले खेलको मैदानमा खेलाडीहरू गोल गर्न जाँदाखेरि एकदम ठुलो आवाजले प्रोत्साहित गरिन्छ, त्यसै हिसाबले काममा अझै सफल हुँदै जानका लागि तपाईँले बकअप गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। यी जरुरी कुरा पनि हुन्छन्। र नराम्रो हुँदाखेरि आलोचना पनि गर्नुपर्छ। आलोचनाले मान्छेलाई नियन्त्रण गर्छ, आत्मनिरीक्षण गर्नका लागि उत्प्रेरित गर्छ, कमजोरीलाई सुधार्नका लागि बाध्य पार्दछ। त्यस हुनाले राम्रो गर्नेलाई प्रोत्साहित गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने परिपाटीमा हामीले जानुपर्ने आवश्यकता छ। अहिले यो पुरानो ठाउँ माता तीर्थ, यसै पनि यसको आफ्नै गरिमा, आफ्नै महत्त्व छ, धार्मिक महत्त्व छ, पुरातात्विक महत्त्व छ। यी विभिन्न खालको महत्त्व बोकेको यो ठाउँमा जुन हिसाबले अस्पताल बनिरहेको छ, नयाँ नयाँ संरचनाहरू बनिरहेका छन्। समयमा ध्यान नदिँदाखेरि हाम्रा बाटाहरू अत्यन्तै साँगुरा भएका छन्। बाटो धेरै फराकिलो गरौँ, धेरै घर भत्किने खतरा छ। मान्छेले दुई आना जमिनमा घर बनाएका हुन्छन्, त्यो पनि घर भत्क्यो भने कहाँ जाने, हरबिजोग, त्यसको निम्ति पनि अर्को चिन्ताको विषय बन्छ। ती सबै कुराहरू हुँदाखेरि अब बन्ने कुनै पनि घर र सकिन्छ भने अरू ठाउँमा पनि जति सकिन्छ फराकिलो पार्ने कुरामा जोड दिनुहोस्। बाटो साँगुरो भयो भने दमकल आउन सक्दैन, बाटो साँगुरो भयो भने एम्बुलेन्स पुग्न सक्दैन, अनि एम्बुलेन्स पुगेन भने तपाईँको ज्यान बचाउन सकिँदैन। भनेपछि आफ्नै ज्यानका खातिर पनि, आफ्नै सुरक्षाका खातिर पनि दुईटै जरुरी छन्। भन्न सकिँदैन कहिले बिजुली सर्ट हुने र आगो लाग्ने। हिजो पो दाउराको आगो लाग्ला भन्ने थियो, अब पनि त छ नि खतरा, बिजुलीको आगो लाग्न सक्छ। यस्तो अवस्थामा तुरुन्तै चाहिन सक्दछ दमकल पानी निभाउनका लागि, आगो निभाउनका लागि। त्यसै गरी मान्छेको ज्यानको केही ठेगान छैन। ऐया भयो भन्ने बित्तिकै अस्पताल कुदाउँदा कुदाउँदै पनि मान्छे बाँचाउन सकिँदैन। यस्तो हुन्छ हालत। शरीर एकदम स्वस्थ जस्तो देखिन्छ, हेर्दा हेर्दै मान्छे बितेको तपाईँले पत्तो पाउनुहुन्न। यस्तो खालको अवस्थाबाट गुज्रिरहेको हुनाले तर अलिकता ध्यान दिँदाखेरि धेरै केसहरूमा मान्छेको ज्यान बचाउन सकिन्छ। त त्यसको लागि एम्बुलेन्स पुग्ने बाटो त हुनु पर्यो। त्यसो हुनाले पनि बाटोलाई जहिले पनि हाम्रो बानी के छ भने बाटो छोड्ने बानी होइन, बाटो मिच्ने बानी छ। सार्वजनिक जमिनलाई खुला छोड्ने होइन, सार्वजनिक जमिन मिच्ने बानी छ। ती सबै कुराहरूमा पनि आम जनतालाई म भन्न चाहन्छु, लोभ नगर्नुहोस्। लोभले अलिकता लाभ त हुन्छ, लाभ भएपछि पछि आफैले विलाप गर्नुपर्ने स्थिति बन्छ। अवश्य पनि सरकारले जनताको सेवामा काम गर्नै पर्छ, जनताको हितलाई केन्द्रबिन्दुमा राख्नु पर्दछ। अहिले गुठीका बारेमा कुराहरू धेरै उठिरहेका छन्। सरकारले गुठी जग्गाको बारेमा सबै पक्षको कुराहरू सुन्नु पर्यो र जे कुरा सबभन्दा उपयुक्त छ त्यही काम गर्नु पर्यो। तर एकहोरो ढङ्गले पनि चल्न हुँदैन। जनताका कुराहरू सुन्नुपर्छ। जनतामा थरी थरीका कुराहरू हुन्छन्, कति कुराहरू राम्रा हुन्छन्, कति कुराहरू आफूलाई सोचेर चलेका हुन्छन्। त्यसो हुनाले आफूलाई सोचेर होइन, जगलाई सोचेर हिँड्ने, पछिसम्मको कुरालाई सोचेर हिँड्ने, त्यस्ता राय सुझावलाई अनि ग्रहण गरेर अनि विधेयकलाई तद्रूप नै निर्माण गरेर परिमार्जन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अवश्य पनि गुठीको नाउँमा मन परी भएको छ। म आफै पनि प्रधानमन्त्री भएको बेलामा जनकपुरका जमिनहरू त्यहाँको महन्तले चाहे बमोजिम जसलाई पनि बिक्री गर्न सक्ने, अनि त्यो महन्त भनेकोले आफ्नो त्यहाँको जग्गाहरू यति बेचेर कहाँ गयो पैसा थाहा छैन, आएको छ 10 लाख, लेखिया छ 1 लाख, 9 लाख गोजीमा राखिया छ, पारिपट्टि गएको छ, देशलाई पनि फाइदा भएन। अनि त्यसपछि त्यो निजी व्यक्तिलाई फाइदा भएर लुटेको लुटेकै गर्न थाल्यो। यस्ता कुरा मात्रै होइन, उहिलेदेखि मान्छे बसेका छन्, चाहे त्यो स्वर्गद्वारीको गुठीको कुरा गरौँ, प्युठानको, त्यसै गरी चाहे त्यो सिन्धुपाल्चोकको गुठीको कुरा गरौँ, यी सबै ठाउँमा मान्छे आफ्ना पुस्तौँ पुस्तादेखि बसेका छन्। अनि हिजो राणाहरूले, हिजो राजाहरूको समयमा कायम भएको गुठीको कागज बोकेर अनि जनतालाई सधैँभरि तर्साउने र जनतालाई लुट्ने खालका कामहरू हुने गरेका छन्। त्यसो हुनाले कतिसम्म गर्नु उपयुक्त हुन्छ। अब जायजका कुरा पनि छन्, उपयुक्तताका कुराहरू पनि हुन्छन्, किन अरूको जग्गा मिच्ने कुरालाई ठिक मान्न सकिँदैन। तर हाम्रो बानी के छ भने जङ्गल छ भने जङ्गलै मिचिदिने, अनि जङ्गल मिच्नका लागि ढङ्ग जान्ने, के जान्ने थाहा छ? सबभन्दा पहिले ढुङ्गो राखिदिने, अनि ढुङ्गामा भोलिदेखि पुज्न थाल्ने, अनि पछि एउटा मन्दिर बनाइदिने, अनि मन्दिर भत्काउनै भएन न पाप लाग्छ भनिदिने, अनि त्यसपछि त्यहाँ मन्दिरमा एउटा पुजारीको निम्ति बस्ने सानो कटेरो खोलिदिने, अनि त्यो भइसकेपछि टोयलेट बनाइदिइहाल्ने, अनि पढाउनलाई स्कुल खडा गरिदिने, स्कुल कसरी भत्काउने भन्दा भन्दा बस्ती बनाइदिने, अनि चाहियो पानी पिउने पानी गाड्न लगाउने, बिजुलीको पोल खोइ एउटा आवाज उठाउने, पोल गाडिदिने। हामी अनि भोट माग्ने मान्छेले कमसेकम 100वटा भोट त आउला भन्दै हामीले पनि हो ठिकै हो भन्ने, जङ्गल मास्न लगाउने, यस्ता खालका यो प्रवृत्ति जुन छ यसलाई प्रोत्साहित गर्ने काम हो, गर्ने होइन। भोटको नाउँमा अनुचित कुरालाई प्रोत्साहन दिन हुँदैन। यस अर्थमा देशको हितलाई केन्द्रबिन्दुमा राख्नुहोस्, आफ्नै हित पनि हुन्छ त्यसले। जङ्गल बाँच्यो भने हामी पनि बाँच्छौँ, जङ्गल मासियो भने हामी पनि मासिन्छौँ, मानव जाति मासिन्छ। आज मानिसहरू तपाईँ सुनिरहनु भएको छ, क्यान्सरको रोग यति असाध्य हुँदै गइरहेको छ, फैलिरहेको छ। मान्छे अहिले विभिन्न देशहरूमा जुन पायो त्यो ठाउँको उत्पादनको तरकारी खाँदैन, विषादी मिश्रिएका फलफुलहरू खाँदैन, जुन पायो त्यो पानी पिउँदा पनि पिउँदैन। त्यसको निम्ति एक एक चिजहरूलाई राम्ररी राज्यले हेर्दछ, हेरिसकेपछि सबै हिसाबले उपयुक्त छ भने मात्रै पिउनका लागि, खानका लागि उसले सिफारिस गर्दछ। अनि ती चिजहरू अर्ग्यानिक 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 हिसाबले अब खेती गर्ने कुरालाई प्रोत्साहित गरिरहेको छ। त्यसो हुनाले पनि जसले परसम्मको कुरा सोच्दैन उसकै पछि पछि लाग्ने पनि होइन। जसले परसम्मको कुरा सोध्छ त्यसले नै वास्तवमा सबैको कल्याण गर्ने कुरा गर्न सक्दछ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो दृष्टिकोण फराकिलो हुनु पर्यो, हाम्रो हृदय उदार त हुनै पर्यो।
तर अनुचित कुराका विरुद्धमा लड्नका लागि तयार पनि हुनु पर्यो। अनुचित कुरासँग नलडेर जेका सामु पनि लम्पसार परेर गर्ने हो भने मुलुक हाँक्न सकिँदैन। मुलुक हाँक्ने मान्छेले समग्र कुरालाई सोच्नु पर्दछ, तर सोच्दाखेरि विचार के गर्नुपर्छ भने नबुझ्ने मान्छेलाई बुझाउने कसरी, त्यसको निम्ति पनि कोसिस गर्नै पर्छ। नभए मान्छेले एकतिर सोच्ने, चल्ने मान्छेले राम्रै गरेको छु भने ठान्ने, राम्रो गर्यो भने कसैले भन्दा पनि नभन्ने, अनि एक सूर्य भएर चल्ने, एक सूर्य भएपछि एक्लो मात्र एक तारे बजाएर हिँडेर केही पनि फाइदा छैन। त्यसो हुनाले एउटा यो सवाल, मुलुक सञ्चालन गर्ने कुरा सजिलो होइन, नगर सञ्चालन गर्ने कुरा पनि सजिलो होइन, वडा सञ्चालन गर्ने कुरा पनि सजिलो होइन। सबैको प्यारो बनाउला भनेर भोलि कसैको प्यारो भइँदैन। त्यसो हुनाले यसमा राम्रो ढङ्गले विचार गर्नुहोला, तर एक्लो व्यक्तिले मात्रै केही गर्न सक्दैन। उसलाई साथ चाहिन्छ, सहयोग चाहिन्छ। साथ सहयोग चाहँदा हुँदाखेरि उसले उसको मनोबल बढ्छ, उसको उत्साह बढ्छ, धेरै कुरा गरौँ भन्ने उसमा सङ्कल्प वृद्धि हुन्छ र त्यस हिसाबले ऊ अगाडि बढ्न सक्दछ। त्यसो हुनाले वास्तवमा अहिले नगरको बीचमा पनि प्रतिस्पर्धा चलिरहेको छ र नगरभित्र पनि वडाको बीचमा पनि प्रतिस्पर्धा हुनुपर्दछ। कुन वडाले राम्रो काम गरेको छ त्यसको मूल्याङ्कन गर्नुपर्छ। नगरपालिकाले राम्रो वडा गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो गर्नेलाई के गर्ने, पैसै घटाइदिने। अब दण्ड त के गर्नु, अहिले नगर्नुहोस्, पैसै घटाइदिनुहोस्, राम्रो गर्नेलाई बढाइदिनुहोस्, प्रमाणपत्र दिनुहोस्, राम्रो गरे वापत, नराम्रो गरे वापत भनेर एकछिनलाई चुप लाग्नुहोस्, पछि गएर पछि त्यो पनि नराम्रो गर्यो भने भन्दै भन्न थाल्नुहोस्। यो ढङ्गले चाहिँ वास्तवमा अगाडि बढ्दै जाने हो भने नगरपालिकाको बिचमा प्रतिस्पर्धा, कुन नगरपालिकाले राम्रो काम गरेको छ काठमाडौँ उपत्यकाभरिको, जिल्लाभरिको, त्यसको बिचमा पनि हाम्रो जिल्ला समन्वय समितिका हुनुहुन्छ यहाँ सभापतिजी, उहाँको ध्यान आकर्षित होस्। नगरपालिका मध्ये मध्ये पनि राम्रो गर्ने कुन वडा मध्ये पनि सिँगै वडा मध्ये ती कुन नगरपालिकाको कुन वडा हो, त्यसमध्ये पनि कुन भन्ने बारेमा एउटा प्रतिस्पर्धाको एउटा कोर्नुहोस्, मुख्य बुँदाहरू बनाउनुहोस्, ती पोइन्टहरूको आधारमा मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन गरेर अनि त्यस अनुसार मन त छ, धन कमै होला जिल्लाको हात, जिल्लालाई त कमजोर बनाइएको छ, जबकि जिल्लालाई कमजोर बनाउनै हुँदैन थियो, बनाउनै हुँदैन, हुँदैन थियो पनि हुँदैन पनि, तर जिल्लालाई कमजोर बनाइयो। किन? जिल्लालाई सिद्ध्याउने षड्यन्त्र थियो। नगर भएपछि सबै थोक पुग्छ भन्ने केही अल्पदृष्टि भएका मान्छेहरू छन् हाम्रो देशमा, तिनीहरूले त्यही ढङ्गले ल्याए, गलत काम गरे। त्यस्तो कुराहरू गलत हो, किनभने प्रदेशले सबै नगरमा आँखा पुर्याउन सक्दैन। यत्रो ठुलो देश, 77वटा जिल्ला चलाउन गाह्रो छ, अनि 7वटा प्रदेशले अनि सबै नगरपालिकामा सबै वडामा ध्यान पुर्याउन सक्छ भन्ने कुरा सोच्नु त्यो कल्पना गर्ने कुरा मात्रै। यस अर्थमा मुलुक चलाउनका लागि चीन जस्तो देश मात्रै म होइन, म सानो ठाउँ, म सिक्किम जस्तो ठाउँमा म जाँदाखेरि हेरेँ कि कसरी जिल्ला जिल्लाको लागि पनि उनीहरूले प्रदेशभित्र जिल्लालाई बलियो बनाएका छन् अनि जिल्लाभित्रको नगरपालिकालाई उनीहरूले महत्त्व दिएका छन्। भनेपछि सानो देश या होस् या ठुलो देश, त्यसले विभिन्न इकाइहरू किन निर्माण गर्दछ भने त्यसलाई सञ्चालन गर्न सजिलो होस् भनेर। सञ्चालनका धेरै पक्षहरू हुन्छन्, सेवा सुविधा पुर्याउने कुरादेखि लिएर सुरक्षाको प्रबन्ध गर्ने कुरासम्म अनि समन्वय गर्ने कुरादेखि लिएर यी अनेक कुराहरूमा तालमेल मिलाउने कुराहरूसम्म यी सबै कुरामा ध्यान पुग्न सकेन। तैपनि जिल्ला नामको एउटा चिज राखिएको छ। जिल्लाको मन बहुत राम्रो छ, अहिले सुन्यौँ हामीले, जिल्लाले पनि सहयोग गर्छ। मन त छ, धन कम छ, धन बढाइदिनु पर्यो। त्यो मन बलियो भएपछि धनले पनि काम गर्न सक्दछ। धन हुनेको मन नहुने, मन हुनेको धन नहुने, यो किसिमको यो विडम्बनाबाट मुक्त हुनका लागि जसको मन छ उसँग धन पनि हुनु पर्यो, जससँग धन छ उसँग मन पनि हुनु पर्यो। मन र धनको समन्वय भयो भने बल्ल पुग्छ। त्यसो हुनाले पवित्र भावनाका साथ एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। तपाईँहरूले जुन हिसाबले धनको पनि सदुपयोग गर्नका लागि आम जनताको सबै चासोको विषय स्वास्थ्य चौकी, त्यो पनि कति राम्रो, कति रोपनीमा फैलिएको यो पुरै इलाकालाई यतापट्टि मैले यसो हेरेको हो, छेउ छेउमा ठुल्ठुला यस्ता रुखहरू जम्मै वरिपरि 25वटा भइदिएको भए यो भित्र पस्दाखेरि पनि कति आनन्द आउँथ्यो होला। मान्छे हेर्नुहोस्, रुख खोजी खोजिकन शीतल ताप्न बस्दो रहेछ, तर त्यो कसरी काट्ने भन्ने कुरा पनि त्यही ढङ्गले सोचेर सोच्दा रहेछ। रुख जोगाउनेहरू पनि छन्, काट्नेहरू पनि छन्।
मैले गएँ एउटा मैदानमा म पुगेका थिएँ, रुख काटेर सखा पारेछन्, दाढी खौरेर सफा सफा पारे जस्तै। अनि कुनाको एउटा रुखमा सबै मान्छे छहारीमा 200 मान्छे बसेका रहेछ। अनि मैले भने रुख किन काट्नुभयो त सबै? रुखै चाहिएको थियो भने त्यो 1 किलोमिटर पर 200 मिटर पर गएर रुखमा तपाईँ बस्ने, अनि यो वरिपरिको सबै रुख किन सिध्याउनु भयो? रुख राख्नु भएको भए त तपाईँलाई कति राम्रो हुन्थ्यो, चौरमा राम्रो हुन्थ्यो। त्यस हुनाले घामलाई छेल्छ मात्रै होइन रुखले, रुखले घामलाई छेल्छ मात्रै होइन, भन्छन् के थाहा छ, रुखले प्राणवायु दिने गर्दछ। प्राणवायु दिन्छ र प्राणवायुले के गर्छ? रक्त सञ्चारलाई स्वाभाविक बनाइदिन्छ, स्नायु प्रणालीलाई राम्रो बनाउँछ। अनि यस्तो भएको हुनाले पनि तपाईँहरूले यहाँ वरिपरिको खालि परको रुख हेरेर होइन, वर आफ्नो छेउमा राम्रो ढङ्गले रुखहरू मार्ने कुरा, खालि बिरुवा रोप्ने होइन। यो बिरुवा रोप्ने कुरा भनेको सुन्दरताको निम्ति राम्रो हो, तर रुख रोप्ने कुरामा म बढ्ता जोड दिन चाहन्छु। यस काममा तपाईँहरू वृक्ष बिजुली गएको हो कि लामो भाषण हो भनेको हो थाहा भएन। त्यसो हुनाले मैले फेरि पनि के जोड दिन चाहन्छु भने कि पर्यावरणलाई तपाईँले जोड दिनुहोस्, महत्त्व दिनुहोस्, आफ्नो घरमा रुख रोप्न थाल्नुहोस्, बाटाका दुईटै किनारमा, नदी खोलाका दुईटै किनारमा वृक्षारोपण गर्नुहोस्। र सिँगै काठमाडौँ हेर्दाखेरि माथि हवाई जहाजबाट, हेलिकप्टरबाट विदेशबाट आउने मान्छेले हेर्दाखेरि यो सुन्दर नगर भनेर मान्छेले चर्चा गरून्, पर्यटकहरू आकर्षित हुन्। हिजो झन्डै झन्डै मरुभूमि भइसकेको दिल्ली, भारतको राजधानी, हिजो झन्डै रुखहरू सबै समाप्त भएर मरुभूमि जस्तो देखिने, कंक्रिटको जङ्गल जस्तो देखिने बेजिङ, चीनको राजधानी, चीनका धेरै सहरहरू एकदम पुरै जस्तो पहिले लाओस थियो, लाओस पुरै भनेको जङ्गलैभित्र रहेको, भारतको केरला जङ्गलभित्र रहेको नगर, त्यस्तो किसिमको त्यहाँको स्थिति अहिले बनिरहेको छ। अब पनि हामी सचेत बनाऊ, चेताऊ र रुखकोलाई जोगाऊ, हुर्काऊ, वनलाई बचाऊ र सँगसँगै तपाईँहरूले जुन हिसाबले योजना बनाउनु भएको छ, प्रत्येक 200 घरको छेउमा एउटा पार्क निर्माण गर्ने अनि प्रत्येक टोल टोलमा पार्कहरूको व्यवस्थापन गर्ने, मर्निङ र इभिनिङ वाकको निम्ति त्यस्तै ट्र्याकहरू निर्माण गर्ने, यी सबै कुराहरू स्वास्थ्यको निम्ति आवश्यक छन्। हाम्रा ऋषि मुनिहरूले नेपालबाट नै धेरै धेरै ज्ञान विज्ञानका कुराहरूको आविष्कार गरेका छन्। वेद, पुराण, उपनिषद उनीहरूले सृजना गरे र त्यहीँबाट नै योग ध्यानहरू समेत पनि आज संसारभरि फैलिएको छ। बुद्धले उहिले नै योगको महत्व, ध्यानको महत्वको चर्चा गरेका थिए। त्यसो हुनाले तपाईँहरूले पनि यी सबै चिजको निम्ति प्राकृतिक चिकित्सा अनि एलोप्याथिक चिकित्साको समन्वय गरेर चिकित्सा प्रणालीलाई प्रभावकारी बनाउनका लागि लाग्ने गरी यो अस्पताल अगाडि बढाउनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै तपाईँहरूको यो भवन छिटोभन्दा छिटो निर्माण होस्, उपचारको राम्रो प्रबन्ध होस्, डाक्टर र हाम्रा स्वास्थ्यकर्मीले राम्रो ढङ्गले उपचारमा ध्यान दिउन् भन्ने कुरा समेत राख्दै म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिएर आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मन्तव्यको लागि धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। यहाँहरूलाई एकैछिन धैर्य धारण गरी बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा समापन सहितको सभापतिज्यूको मन्तव्यलाई जोड्न गइरहेका छौँ। त्यसभन्दा अगाडि मलाई यस विशेष र शुभ कार्यमा विश्वास र मायाका साथ कार्यक्रम सञ्चालनको जिम्मेवारी प्रदान गर्नुभएकोमा यस वडा कार्यक्रमका सभापति तथा चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री सन्तोष खड्काज्यू लगायत वडा कार्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म लगायत हाम्रो टिम, आयोजक टिमलाई यस कार्यक्रमलाई भव्य तथा सभ्य बनाउन सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण सहयोगी आदरलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै गल्ती, कमी, कमजोरी, मर्यादा क्रम मिलाउने कायम गर्ने कुरामा कति कमजोरी भयो होला, आशा क्रम बोलाउने क्रममा पनि कहीँ कमजोरीहरू भयो होलान् र उद्घोषणको क्रममा पनि केही कमी कमजोरी गल्तीहरू भएमा माफी चाहन्छु भन्दै आफ्नो मन्तव्य र अतिथिलाई धन्यवाद ज्ञापन सहित कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति चनपा वडा नम्बर 8 का वडा अध्यक्ष श्री सन्तोष खड्काज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, श्रीमान प्रमुख अतिथिज्यू, सङ्घीय सांसद कृष्ण गोपालज्यू, प्रदेश नम्बर 3 का माननीय रमा आले मगरज्यू, बेलीमाया घलेज्यू, जिल्ला समन्वय समिति प्रमुख प्रमुखज्यू, सदस्यज्यू, चन्द्रागिरी नगरपालिका मेयर, उपमेयर, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत यहाँ उपस्थित बुद्धिजीवी वर्ग, आमा बुबा, दाजुभाइ, दिदी बहिनी सबैमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 को सम्पूर्ण परिवारको तर्फबाट नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। समादरणीय उपस्थित जनहरू, हामी सबैलाई अवगत छ हाम्रो यो समृद्ध नेपालको जुन सपना छ यसलाई साकार गर्नको लागि स्वास्थ्य क्षेत्रमा विकास ल्याउनु अत्यन्त जरुरी छ। काठमाडौँको यति नजिकै एकदम नजिक क्षेत्रमा पनि स्वास्थ्यको एउटा जुन समस्या छ, स्वास्थ्य एउटा इमर्जेन्सी पर्दाखेरि हामीलाई आकस्मिक एउटा ठाउँ नभएको अवस्थामा आज जुन यो हाम्रो प्रदेश सरकार र चन्द्रागिरी नगरपालिकाको हाम्रो सम्पूर्ण टिमको सहयोगार्थ चन्द्रागिरी नगर स्तरीय सामुदायिक अस्पतालको जुन आज यो शिलान्यास कार्यक्रम यहाँ सम्पन्न हुँदैछ, यसले हामी सबैमा हाम्रो यो चन्द्रागिरी नगरपालिकाभित्र रहेको मातातीर्थमा चाहिँ एउटा कोसे ढुङ्गो, परिवर्तनको कोसे ढुङ्गो साबित हुनेछ। यसमा हामी वडावासी मात्र नभएर हामी वडा सँगै छेउ भएका वडा अरू वडाका वडावासीहरू र सम्पूर्ण नगरवासीहरूले पनि यसबाट सेवा सुविधा सहज रूपले लिन सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। यसलाई एउटा यो जुन यो स्वास्थ्य चौकीलाई जुन एउटा हामीभन्दा अघिल्लो जनप्रतिनिधिहरूले जुन यो संरक्षण गरेर राख्नु भएको छ, यसलाई हामीले हाम्रो क्षेत्रबाट र हामीलाई सहयोग प्राप्त सम्पूर्ण क्षेत्रबाट चाहिँ सहयोग अनुसार हामीले यसलाई सकेसम्म समयमा यसलाई निर्माण गरेर जुन हामीलाई यो आफ्नो समयको एकदम समय प्रबन्ध, यो जुन एकदम यो समयको अभावको समय पनि हामीलाई जुन समय दिएर प्रमुख अतिथिज्यूले हामीलाई जुन यो शिलान्यास कार्यक्रमको लागि यो जुन समय दिनुभयो, हामीले उहाँहरूलाई के प्रतिबद्धता दिन्छौँ भने समयमा हामीले सोचे जस्तो अस्पताल तयार गरेर सम्भवतः जुन उहाँले शिलान्यास गर्नुभएको छ उहाँबाट नै केही छोटो समयभित्र यसलाई निर्माण गरेर यो हस्पिटलको उहाँबाट नै उद्घाटन गराउन सकिन्छ र सक्नेछौँ, गर्नेछौँ भन्ने आशा पनि गरेका छौँ र प्रतिबद्धता पनि गर्छौँ। धेरै समय कुरिसक्नु भएको छ। यो जुन यो गर्मीको मौसम छ, मैले अब धेरै राख्नुभन्दा पनि सबैभन्दा धेरै हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिँदै यहाँ उपस्थित भएर हाम्रो जुन यो हौसला बढाउनु भयो, हामीलाई सुझाव दिनुभएको छ, रुखहरू रोप्नुपर्ने, यो जुन वातावरण बनाउनु पर्ने भन्ने हिसाबले उहाँकै बाटोमा हामीले हिँडेर एउटा योभन्दा थोरै केही समय केही क्षेत्रमाथि नै हामीले मातातीर्थ पार्क भनेर निर्माण गरिसकेका छौँ। यो अन्तिम अन्तिम चरणमा, यो चाहिँ निर्माणको अन्तिम अन्तिम चरणमा भइसकेको छ। यसमा उहाँले भने जस्तै फुटपाथ पनि छ त्यहाँ मर्निङ वाक गर्नको लागि, त्यसमा रुखहरू बिरुवाहरू बस्नको लागि एउटा बच्चादेखि वृद्ध अवस्थाको जुन सबै उमेरका हामी वडावासी नगरवासीलाई चाहिँ समेट्ने हिसाबले हामीले पार्क निर्माण गरिसकेका छौँ। अझ सबैको साथ र सहयोग पायो भने हामीले सुस्केली डाँडा भन्ने छ हाम्रो यो माथिको डाँडा, यहाँ पनि हामीले मातातीर्थ भ्यू पार्क भनेर डिपिआरको लागि तयार गरिसकेको छ। यो अन्तिम तयारीमा छ डिपिआरको लागि, यो पनि केही समयभित्र नै हामीले सुरु गर्छौँ भन्दै हामीलाई सबै क्षेत्रबाट सहयोग गर्ने, विशेष गरी सहयोग गर्ने हाम्रो जुन यो स्वास्थ्य चौकीका स्वयंसेविका दिदीबहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। स्वास्थ्यको टिम सम्पूर्ण टिमलाई, वडाको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आजको यो जुन विशेष कार्यक्रम, नगरपालिकाको विशेष कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त अभिवादन।